अनि बच्चा तेरो कतिवटा छन्, कतिवटा श्रीमान छन् र तँलाई मैले के को आधारमा बच्चा दिने?
मेरो गोली छोडेर आएको हो, त्यही भएर अहिले नछोड्ने भनेर बसेको हो। म बच्चा चाहियो।
यो बच्चा लगेर उसले वेश्या वृद्धि गराउन खोज्या हो।
त्यस्तो आरोप नलाउनु, त्यस्तो नबोल्नु, मिडियामा त्यस्तो बोल्नु हुन्न।
नै एकदम हो सर, नै एकदम म यो आरोप लाउँछु। किन लाउँछु भन्नुहुन्छ भने ऊ आफै एउटा त्यस्तो धेरैसँग गइसकेको मान्छे।
तपाईँले त्यो काका बाउसँग पनि तपाईँले मेरो नाम जोडेको छ, तपाईँलाई अलिकति पनि
अब तेरो काका बाउ नै हो भने मैले अहिलेसम्म किन चिनिनँ र खड्का तेरो काका बाउ कसरी भयो? पहिलो कुरो तँ गौतमकी छोरी। मैले परार साल म दसैँको बेलामा यस्तै आर्थिक सङ्कट परेको बेलामा बच्चा दसतिर लगेर फालेर तैँले लिम्बूसँग गएर बसेकी त होस्, त्यही लिम्बूलाई लगेर तैँले मलाई फकाइ फुल्याइ गरेर लगेर त्यो लिम्बूलाई लगाएर कुटाकी पनि होस् नि। यो कुराको लागि त साँच्ची त्यो बेलामा बच्चा सानै थियो, यो बच्चा पनि साँच्ची छ।
यस्तो यो मान्छेले मात्रै बोल्ने भने म फोनमा हजुरसँग कुरा गर्न सक्दिनँ है। यही मान्छेको मात्रै कुरा अगाडि बढ्छ, यही मान्छेको कुरा ठुलो हुन्छ भने म बोल्न सक्दिनँ।
होइन होइन, तपाईँ
यो मान्छेले अहिले मेरो डोनेसनको पैसा सिद्ध्याउन खोजेकी हो।
होइन होइन,
मलाई नै एकदम म एकदम यो कुरामा एकदम म आफै विश्वस्त छु नि त सर।
हजुर
नमस्कार हजुर,
हजुर नमस्कार।
तुलसा अधिकारीजी बोल्नुभयो?
हजुर हो त।
ए सुन्नु, म चाहिँ यता मिडियाबाट हो।
हजुर
ए हजुरको श्रीमान हाम्रो मिडियामा आउनुभएको थियो यहाँ होइन, अनि के भएको एकचोटि श्रीमानसँग कुरा गर्नुहोस् भनेर चाहिँ तपाईँलाई फोन गरेको हामीले।
हजुर।
भोलि टाइम मिल्छ नि एकछिन है?
म अलिक बिजी छु, अनि उहाँसँग त मेरो गफ भइरहेछ त, के कुरा गर्ने हो र त्यहाँ मिडियामा फेरि मैले?
ए खै त्यही त तपाईँले यहाँ पठाएको भिडियो चाहिँ यहाँ फेक हो भनेर उहाँले भनिरहनु भएको, यहाँ सुनिरहनु भएको अहिले।
हजुर।
एकचोटि 2 मिनट बोलिदिनु त, ल बोल्नु सर भिडियो।
हेलो, मैले तँलाई मागेको के थियो नानी? मैले तँलाई कम्पनी नामसारी गरिदे भनेर तँलाई मैले धेरै अगाडिदेखि भनेको। तँलाई मैले हरेक किसिमले म मिडियामा आउनुभन्दा अगाडिदेखि नै तँलाई हरेक ठाउँबाट म्यासेज पठाएँ। म्यासेज पठाउँदा तैँले त्यो म्यासेजको रिप्लाई पनि गरिनस्, लुकेरै बसिस्। आज ऋणपानले गर्दाखेरि तैँले मलाई यस्तो अवस्थामा पुर्याइस्। अब तैँले मलाई विभिन्न किसिमको आरोपहरू लाउने, विभिन्न किसिमका कुराहरू गर्ने मात्रै गरिस्। तैँले मलाई आत्महत्या गरेर मर्नै पर्ने बाध्यता बनाएर राखेकी छेस्। तँलाई मैले मागेको के थियो भन त? कम्पनी नामसारी गरिदे मात्रै। म कसैको अगाडि कसैको चरित्र हत्या गर्दिनँ, आएर कम्पनी नामसारी गरिदे भनेर तँसँग मैले त्यति मागिदिएको थिएँ। यो कम्पनी नामसारी गरिदिँदा यो बच्चाको गाँस बास कपास आज सबै थोकबाट वञ्चित भएका छन्। अब न पढ्न पाएका छन् न केही गर्न पाएका छन्। तैँले कम्पनी नामसारी गरिदिँदा अहिले मेरो कम्पनी खुल्दै थियो, बच्चाले कम्तीमा पढ्न पाउने थिए, बच्चाले एउटा बस्ने ठाउँ पाउने थिए। यो मैले त तँलाई कम्पनी नामसारी मात्रै मागेको थिएँ त, तँलाई त मैले अर्थ त केही भनेको थिइनँ, तेरो इज्जत उछाल्न चाहेको थिइनँ मैले।
अनि मैले पनि त भनिरहेको छु त, करहरू तिर्न पर्छ अरे, सबै थोक गरेर पेपर पठाउनु, म यहीँबाट गरेर पठाउँछु। कुनै कुनै कारणवश यहाँबाट भएन भने म वहीँ आएर पनि गरिदिन्छु त, मैले तपाईँलाई बारम्बार भनिदिइराखेको छु त।
अनि सुन्न, अब यही कुरामा म के भन्छु भने अब जब म यहाँ किर्तिपुरको जुन यो घरेलु कर कार्यालयमा जाँदाखेरि अब त्यहाँबाट मलाई के भन्नुभएको छ भने अन्तबाट नामसारी गरेर नामसारी हुँदैन, स्वयं व्यक्ति यहीँ आउनुपर्छ भनेर मैले उहाँहरूले मलाई भनिसकेपछि अनि मैले तैँले भनेको कुरा पनि त्यहाँ हिजो राखेँ। त्यहाँ राख्दाखेरि के भन्नुभएको छ भने यसरी अन्य ठाउँबाट भाउचर भर्ने भनेर भाउचर पठायो भने त्यो कुरालाई मान्य नलिनु तपाईँले, त्यो कुरा गलत हुन्छ। यहाँ स्वयं हामीहरूको अगाडि आएर तपाईँहरू दुवैजनाले बसेर सही छाप गर्नुपर्छ, अन्त अन्त बसेर हुँदैन भनेर यहाँ घरेलु कर कार्यालयबाट कुरा गर्नुभयो। अब तँ लुकेर बसेर हामीलाई आत्महत्या गर्नै पर्ने बाध्यता बनाएर किन राख्छेस्? आज तँलाई प्रहरीले पनि फोन गरे होला सायद, तपाईँहरूको चेक
म लुकेर मलाई कुनै प्रहरीले गरेको छैन, कालीमाटीबाट आएको थियो त्यो गौतम दाई पनि बोले हुन् मसँग, प्रहरी पनि बोल्यो, मैले फोन उठाएको छु। र कुरो मैले पनि नबुझिकन, मैले पनि केही नबुझिकन मैले तपाईँलाई कागज यस्तो यस्तो चाहिन्छ अरे भनेर म यस्तो यो सरकारी कामहरू म हतपत गर्दिनँ, तपाईँलाई थाहा छ त, मैले सबैतिर बुझेरै मैले तपाईँलाई भनेको हो नि त।
होइन, अब तैँले जेसुकै भए पनि कम्पनी नामसारी गरिदिने कि नगरिदिने, तैँले मलाई आज आज भोलि भोलि भनेर आलटाल आलटाल मात्रै गरिरखिस् होइन। मैले कसैको चरित्र हत्या गर्न पर्दैन भनेर मैले गर्दिनँ भनेर म बसेको मान्छे, मैले आज आएर चरित्र हत्या गर्नै पर्ने बाध्यता मलाई नबनाउनु भनेर मैले भनिराखेको छु।
अनि यतिन्जेल चाहिँ के तपाईँलाई थाहा छ त म काम गरेर बसेको छु भनेर मैले तपाईँलाई अस्तिदेखि पनि भनिरहेको छु, म काम खोजेर काम गर्छु भनेर भन्दा पनि तपाईँले अर्कोसँग गई भनेर दुनियाँ नाठोको नामहरू जोडेर अनेक अनेक त मेरो त चरित्र हत्या गरिराख्नु भएको छ त, तपाईँले बाँकी राखेको छ र।
होइन, मैले त तँ कोसँग गइस्, कतिवटासँग बिहे गरिस् भनेर मैले त्यो कुरा त खुलाएकै छैन त अहिले बाबा।
अहिले त मात्रै नानीले एउटा शब्द के प्रयोग गरी भने तँ अहिले यहाँबाट गएर कहाँ कसरी बसेकी थिइस्, कसका घरमा बसेकी थिइस् र त्यो ठाउँमा तैँले के व्यवहार गर्थिस् भनेर नानीले त्यो कुरा मात्रै खुलाएकी थियो। अरू कुरा नानीले केही खुलाएकी छैन। त्यो नानीले खुलाएको कुरालाई मैले स्पष्टीकरण दिएको छु। के भनेको छु भने म यो कुरा आँखाले देखेको छुइनँ, म यसमा यथार्थ छैन, मैले यो कुरा भनेर मैले स्पष्टीकरण त्यसमा त्यसरी पनि दिएको छु।
त्यो तपाईँले सिकाएर भनेको होला, नभए नानीले भन्दिनँ त्यस्तो कुरा।
ठिकै छ ल, नानीलाई मैले सिकाएँ, त्यो मान्छेलाई मैले स्वयं फोन गरेर मैले पटक पटक भनेको छु, जब तँ यहाँबाट भागेर जाँदा तँलाई त्यो मान्छेले आएर अटोमा चढाएर स्वयं त्यसको घरमा लगेको रहेछ, तेरो आमा र बहिनी आएर तँलाई के अरे ल आजदेखि यो दुईटा नानीको शिक्षा दीक्षा पालन पोषण र मेरो छोरी तपाईँको जिम्मा है भनेर त्यो मान्छेलाई जिम्मा लगाएको रहेछ।
र
यो कुराको प्रमाण मसँग आइपुगेको छ। आज अहिले म यहीँनिर सुनाउन चाहन्छु यो कुरालाई चाहिँ। यहीँनिर मसँग अहिले रेकर्डिङ छ।
होइन, एउटा ज्वाइँ हुँदा हुँदै अर्को मान्छेसँग जिम्मा लाउँछन्, कसरी लाउँछन् के? त्यही पनि ए तपाईँ नि अहिले ठाउँमै हुनुहुन्छ, मैले पनि ठाउँमै बोलिरहेको छु होइन।
साउन्ड सानो
जे भए पनि मेरो अहिले आमा गएको ठाउँको काका बाउ हो, तपाईँले त्यो काका बाउसँग पनि तपाईँले मेरो नाम जोडेको छ, तपाईँलाई अलिकति पनि
यो साउन्ड ठुलो हुँदैन। अब तेरो काका बाउ नै हो भने मैले अहिलेसम्म किन चिनिनँ र खड्का तेरो काका बाउ कसरी भयो? पहिलो कुरो, तँ गौतमकी छोरी, तेरो आमा दोस्रो विवाह गरेर दोस्रो खोइ कतिवटा हो बिहा गरेर गइसकेपछि तेरो त्यो खड्कापट्टि त तँ तेरै आमाको बुढोसँग पनि बिहे गर्न मिल्छ भने त्यो तेरो काका बाउ कसरी भयो? एउटा नाताले हो तेरो जन्म दिने आमा भनेर मैले पनि सासू भनेर मान सम्मान मैले आफ्नो ठाउँमा गरेर बसेको छु होइन। त्यो खड्का भनेर तेरो खड्का काका आफ्नै काका भनेर चाहिँ मलाई अर्थात् सम्पूर्ण जनतालाई तैँले अन्यलमा राख्ने कुरा नगर। मैले यो कुरा गरेको छैन है। यो कुरा सर पछि काटिदिनु होला है।
तपाईँ
यो चाहिँ खड्काको विषयमा कुरा भइरहेको छ, यो कुरा नराखिदिनु होला
यहाँ सुन्नु, तपाईँ ठाउँमा पुगेको छैन, तपाईँको मात्रै ठुलो सोच नगर्नु, तपाईँ मात्रै नबोल्नु, मलाई नि बोल्न दिनु।
होइन। म यहाँ अर्को स्पष्टीकरण पनि सुनाउँछु।
किनभने
ए
यहाँ सुन्नु न म्याम।
मलाई सुन्नु छैन, म धेरै बेर बोल्न भ्याउँदिनँ। हेर्नु सर, म धेरै बेर बोल्न भ्याउँदिनँ, मेरो काम गर्ने बेला भएको छ।
हजुर।
के भन्न पर्ने हो प्रश्न मलाई बुझाइदिनु, म सर्टकट कुरा गर्छु र म निस्किन्छु। यो मान्छे जस्तो म त मिडियामा गएर धेरै उयो वार्तालाप गरिरहन म भ्याउँदिनँ। म अर्काको घरमा बसेको छु, मेरो पनि टाइम टु टाइम काम गर्नुपर्ने हुन्छ।
यहाँ सुन्नु न, पीडा तपाईँलाई पनि छ, पीडा यता पनि छ, तपाईँहरू दुवैजना पीडामा हुनुहुन्छ अहिले होइन।
हजुर
अब हामी चाहिँ के हो भने चाहना के हो भने यसरी अब सधैँ मिडियाबाजी गरिरहनु हुँदैन, बरु यसको विकल्प चाहिँ के त, यसको समस्या समाधान चाहिँ के त, त्यतातिर चाहिँ जानु पाए अलिक छिटो होला जस्तो लाग्यो मलाई। अब तपाईँको भनाइ चाहिँ के छ, अब उहाँले चाहिँ मात्र मलाई कम्पनी नाममा गरिदिए हुन्छ, मलाई अरू केही चाहिँदैन भन्नुभएको छ। अब
ऋणपान पनि म आफै तिर्ने,
तपाईँलाई चाहिँ के छ यसमा भनाइ, तपाईँको चाहना चाहिँ के हो यो पनि राखिदिनु होला। र अब तपाईँहरू छिटोभन्दा छिटो यस समस्या समाधान हल गर्नुभयो भने राम्रो होला। भोलि तपाईँको आफ्नै जिन्दगी छ, उहाँको आफ्नै जिन्दगी छ होइन। त्यो भएर अब यसरी अब
ठिक छ। होइन, मैले ठिकै छ, हजुरको ठाउँमा आउनुभएको छ, सुरुमा पनि हजुरले हालिदिनु भएको छ उहाँको भिडियो होइन। मैले अस्ति हजुरसँग कुरा गर्दा नि हजुरले मेरो भोइस रेकर्ड पनि हाल्नुभयो। मलाई उहाँले के पनि भन्नुभयो भने उहाँबाट त्यहाँबाट फेरि फोन आउला, फोन आयो भने यी सबै कुरा मैले झुट बोलेको हो भनेर भनाइ शुद्ध मलाई भन्नुभएको छ उहाँले होइन।
हजुर हजुर।
झुटमाथि झुट बोलेर नि त्यो मान्छेलाई के भन्छ, एउटा आइमी मान्छेको मात्रै कुरा सुनवाई गराएर त्यो विभिन्न लालछन मात्रै लगाएर मलाई किन तैँले यस्तो अवस्थामा पुर्याइस्?
तपाईँले बोलेको
तँ यति चोखो नीति थिइस् भने तैँले आएर कारखाना नामसारी किन गर्दिनस्? तँ लुकेर किन बस्थेस्?
होइन, मलाई बोल्नलाई बोलाएको हो भने म बोल्छु, तर तपाईँको मात्रै बोली सुन्नुपर्छ भने म बोल्दिनँ, म भ्याउँदिनँ नि, मैले फोन काटेँ होइन भने मेरो पनि कुरा सुनिदिन पर्यो त्यहाँनिर।
होइन, बोल्नु बोल्नु एकछिन, सुन्नुहोस्, भन्नुहोस् भन्नुहोस्, एकछिन नबोल्नु है तपाईँ, भन्नु भन्नु।
अनि त्यहाँबाट उहाँले मलाई के भन्नुभयो भने ठिकै छ, मेरो कम्पनी खुल्न आँटेको छ, तैँले अस्ति जुन मिडियामा के भन्छ मेरो बारेमा अनेक थोक भनेकी थिइस्, भोइस रेकर्ड गरेर पठाएकी थिइस्, त्यही मिडियाबाट तँलाई फोन आउला होइन सर, मैले रिसाएको भागमा भने भनेर के भन्छ भन्दै है भनेर उहाँले मलाई यो बोल्नु पनि भएको छ र म्यासेज लेखेर पनि पठाउनु भएको छ। ठिकै छ, मैले उहाँलाई कम्पनी दिनपर्छ भने मलाई बच्चा चाहियो, बच्चा दिने भए म कम्पनी दिन्छु।
अनि बच्चा तेरो कतिवटा छन्, कतिवटा श्रीमान छन् र तँलाई मैले के को आधारमा बच्चा दिने?
मेरो पहिले छोडेर आएको हो, त्यही भएर अहिले नछोड्ने भनेर बसेको हो। म बच्चा चाहियो दिने भए म कम्पनी
त्यही त तैँले यति खुलाइदिएन त, म तेरो बच्चा र के भन्छ तेरो श्रीमान सबै यहाँ भोलि काठमाडौँमा झिकाउँदैछु मिडियामा। तैँले आफै खुलाइदिए त तेरो श्रीमान कतिजना छन्, म सबैजना झिकाउँदैछु। झिकाउन चाहिँ तैँले जतिवटा भने पनि म प्रमाणका सहित झिकाउँदैछु। तेरो नागरिकता कतिवटा छ र तेरा श्रीमान कतिजना छन्, बालबच्चा कतिवटा हुन्, तर कतिवटा बालबच्चा फालिस, यो कुरा पनि खुलाइदिए त। अब
होइन, तपाईँसँग आइकन कतिसँग गयो? तपाईँ मलाई ल्याउनुभन्दा अगाडि तपाईँका जति जे थियो तपाईँको ठाउँमा छ, मेरो जति जे थियो मेरो ठाउँमा छ। तपाईँसँग आइकन मैले कुनै दिन कुनै नराम्रो व्यवहार गरेको छु? कुनैसँग गएर बसेको छु?
तैँले परार साल म दसैँको बेलामा यस्तै आर्थिक सङ्कट परेको बेलामा बच्चा दसतिर लगेर फालेर तैँले लिम्बूसँग गएर बसेकी त होस्, त्यही लिम्बूलाई लगेर तैँले मलाई फकाइ फुल्याइ गरेर लगेर त्यो लिम्बूलाई लगाएर कुटाकी पनि होस् नि। यो कुराको लागि त साँच्ची त्यो बेलामा बच्चा सानै थियो, यो बच्चा पनि साँच्ची छ।
यो मान्छेले मात्रै बोल्ने भने म फोनमा हजुरसँग कुरा गर्न सक्दिनँ है। यही मान्छेको मात्रै कुरा अगाडि बढ्छ, यही मान्छेको कुरा ठुलो हुन्छ भने म बोल्न सक्दिनँ।
होइन होइन, तपाईँ कुरा सुनिराख्नु, भन्नु भन्नु एकछिन नबोल्नु तपाईँ एकछिन है।
म त्यो घरमा अहिले जसरी काम गर्न बसेको छु, म काम गर्न भनेर गएको हो। मैले बच्चा लिएर हिँडेको थिएँ त्यतिखेर नि, एउटा बच्चा बहिनीकामा अहिले म एक दुई दिनपछि लिएर आउँछु, बहिनी राख्यो है अब स्कुल छैन भनेर ठुलो नानी बहिनीकामा राखेर सानो नानी लिएर हिँड्दा मलाई के धम्काए यो मान्छेले भने, तैँले बच्चाहरू कहाँ छ भनेर मलाई भनिन, सानो छोरी लिएर हिँडेकी रहेछ, सानो छोरी पनि मलाई यहाँ ल्याएर अहिले कहिले यहाँ बिर्तामोड चोकमा दिनस् भने म तेरो साइली बहिनीलाई अहिले कहिले प्रहरी लगेर थुनाउँछु पक्राउँछु भनेर यो मान्छेले मलाई धम्काएपछि मैले दुइटै बच्चा जिम्मा लगाएको हो। यो मान्छेलाई छोडेको मैले दुइटै बच्चा र म त्यो घरमा काम गर्न गएको।
हो, यो कुरा सत्य हो।
यसो गर्नु न, अब बच्चाको अहिले पढाइ पनि बिग्रिरहेको रहेछ होइन। अब यसरी तपाईँ उता बस्ने, श्रीमान यता बस्ने, यसरी मिडियामा बोलेर समस्या समाधान हुँदैन। अब के छ, अब तपाईँ पनि बरु अब यसो एक दुई दिन मिलाएर बरु काठमाडौँ आएर चाहिँ यो कारोबार मिलाएर अब ठिक।
हजुर होइन, मैले यो मान्छेलाई भनिरहेको छु त, मैले यहाँ बुझेको छु, ठिकै छ, मलाई कागजपत्र पठाइदिनु, म यहाँ सबैतिर बुझ्छु। यहाँ पनि त छ नि घरेलु अनलाइन फर्म भरेको छ भने यहाँबाट हुन्छ अरे, मैले बुझेर त्यही भएर कागजपत्रको फोटोकपीहरू पठाउनु, म गएर यहाँ सबै थोक बुझ्छु। यहाँबाट कुनै कारण नहुने भएछ भने म काठमाडौँ नै आएर गरिदिन्छु त, मैले भनिरहेको छु त यो मान्छेलाई। र पनि बारम्बार मेरो चरित्र हत्या गरेर दुनियाँको भनेर भिडियोहरू पठाएर त्यहाँबाट भएन त अहिलेको अहिले कागज गरे गर्थे, मलाई आजै गर्थे भरे गर्थे भनेर भनेको भनाइ गरेर तैँले कागज गर्दिनस् भने तेरो आमाको फोटो हाल्छु, तेरो बहिनीको फोटो हाल्छु, तेरो आमा र बहिनीको चरित्र हत्या गर्छु भनेर यो मान्छेले मलाई धम्काएको धम्काएकै गरेपछि मैले कसरी गर्ने क्या सर भन्नु त?
हो, मैले यो एकदम भने हो,
अनि अब भनेपछि कति समय लाग्यो तपाईँले तर अनलाइन तपाईँले बुझ्नुभयो कुरा यहाँबाट के भन्नुभयो यहाँबाट?
मैले एकदम बुझिसकेको छु सर। यहाँबाट मिल्दै नमिल्ने कुरा भयो, यहीँ आएरै गर्नुपर्छ भनेर भन्नुभएको छ। होइन, ठिक छ। मलाई के भन्छ भने उनी यहाँ आएर गर्छिन् भने अन्तबाट हुँदैन, म पैसा हाल्न सक्दिनँ सर। यहाँ आएर गर्छिन् भने यहाँ लाग्ने खर्च जति लाग्छ, मलाई अहिले केही डोनेसन पाएको छु, त्यो पैसाबाट म यहाँबाट गरिदिन्छु।
ए दाजु, ओरिजिनल त मलाई फोटोकपी मात्रै पठाउनु न एक एकवटा, त्यहाँनिर त्यो कर तिर्न पर्यो, अडिट गर्न पर्यो, कर तिर्न पर्यो, त्यो नगरिकन त कसै म त्यहीँ आएर पनि कम्पनी तपाईँको नाममा त नामसारी हुँदैन त।
अब होइन
उहाँले यता सबै खर्च उहाँले गर्छु भन्नुभयो।
त्यो त त्यो सबै गरिसकेर मैले लु सबै थोक सकेँ, मैले यहाँको तिरण तारणहरू सकेँ, तैँले आएर सही छाप मात्रै गर्दे भनेर मलाई एउटा त्यो सबै थोकको फोटो खिचिसकेर मलाई पठाउनु न, अनि म आउँछु। म अर्काको घरमा बसेको
ल हुन्छ हुन्छ, ठिक छ।
होइन, एकछिन एकछिन नै होइन, म नै होइन होइन सर, यो कुरामा म दुःखमा पर्दा यो मान्छेले मलाई छोडेर यस्तो डुबाएर आज कारखाना नामसारी नगरिदिकन बसेकी छ।
उहाँले भनेको कुरा पनि ठिक हो।
यो मान्छेले अहिले मेरो डोनेसनको पैसा सिद्ध्याउन खोजेकी हो।
होइन होइन
मलाई नै नै एकदम म एकदम यो कुरामा एकदम म आफै विश्वस्त छु नि त सर। म
होइन, उहाँले भनेको कुरा एउटा यस के मान्नु भने जस्तै तपाईँले ठिक छ कर क्लियर गरेर अनि तपाईँ अनि जस्तै भनौँ न, उहाँले भनेको कुरा एउटा कुरा के हो भने जस्तै तपाईँले सबै कुरा क्लियर गरेर उहाँले साइन मात्रै गर्नुपर्ने बनाएर आउनुहोस् भनेपछि उहाँले साइन गर्छु भन्नुभयो।
मिडियामा गर्नुभएको छ।
ठिक छ, यो कुरा त मिडियामा रेकर्ड छ नि त, यो कुरा रेकर्ड छ होइन।
सर होइन, मिडियामा रेकर्ड छ सर। हजुर आफै यहाँ घरेलुमा जाउँ, कुन कुन कागज ऊ बिना कुन कुन कागज अगाडि बढ्छ हजुर आफै गएर गरिदिनुहोस् सर। होइन, हजुर आफै गएर गरिदिनुहोस्, लागेको खर्च म आफै अहिले बेहोर्छु।
हुन्छ, त्यसो ठिक छ म्याडम। अब यता हामीले यो कुरा मिडियामा रेकर्ड छ होइन। अब हजुरले भनेको कुरा पनि ठिक हो होइन, हजुरले भनेको कुरा पनि हामीले एकदम ठिक हो, हामीले त्यसलाई गलत भन्दैनौँ।
होइन होइन, कम्पनी दिन्छु म, कम्पनी उसलाई दिन्छु, त्यहाँनिर त्यो करहरू तिर्न पर्यो, अडिट गर्न पर्यो, त्यसको लागि समय लाग्छ, त्यो उसलाई राम्रोसँग थाहा छ।
हो,
अनि त्यो सबै थोक सकेर मलाई खबर गरेपछि म आउँछु। म एक दिनभन्दा दुई दिन म बस्न सक्दिनँ। र दोस्रो कुरो, मलाई बच्चा दिने कि नदिने, बच्चा दिने भए मात्रै हो नि मैले फेरि यो कम्पनी नामसारी गरेको
तेरो बच्चा कतिवटा छन् र श्रीमान कतिवटा छन् र के को आधारमा तँलाई बच्चा चाहियो र तैँले के गर्छेस् बच्चा?
होइन।
त्यो भन् ल मलाई अब स्पष्ट, त्यो स्पष्टी गर्दै मलाई।
बच्चा दुईटा थिए पहिले छोडेर आएँ, अहिले दुईटा छन्, त्यो राख्न खोजेको, अरू के?
कतिवटा बच्चा फालिसकिस् त्यो पनि भन्। म तेरो बच्चासहित म निकाल्दैछु यहाँ काठमाडौँमा, श्रीमान सबै निकाल्दैछु।
ए ल हुन्छ।
र के को आधारमा तँलाई मैले बच्चा दिउँ?
के छ नानी जाने मम्मीसँग जाने नानी?
ए होइन, बितेका कुराहरू निकाल्ने हो कि भनेको?
तपाईँ बच्चा त फेरि तपाईँसँग नजाने भन्छ नि त नानी फेरि। बोल त मम्मीसँग बोल।
बितेका कुराहरू किन निकाल्ने? तपाईँलाई थाहा थिएन म पहिले छोडेर आएको, बच्चाहरू छोडेर बुढो छोडेर आएको भन्ने थाहा थिएन तपाईँलाई?
मलाई त नेउपाने मात्रै छोडेर आएको थाहा थियो,
अरू को छ?
अरू म सबै झिकिदिँदैछु त। राशिकलाई झिक्दिँदैछु, त्यो के नेत्र अधिकारी कि के अधिकारी, त्यो अधिकारी झिक्दिँदैछु, भोटेलाई झिक्दिँदैछु, विश्वकर्मा झिक्दिँदैछु।
ए ल हुन्छ, हेर्नु है सर, यो सबै नभएका नभएका हुन्छ।
होइन, म एकदम प्रमाणसहित झिकेर ल्याइदिँदैछु, मान्छे स्वयं यहाँ मिडियामा झिकाइदिँदैछु कि।
ठिक छ, तपाईँका पनि त निकाल्न सक्छु नि त म फेरि।
ठिक छ, मेरो पनि निकाल्नु, मलाई केही समस्या भएन होइन। मैले यी सबै थोक निकालेर चाहिँ अगाडि ल्याएर तँलाई बच्चा कस्तो तरिकाले दिँदा हुन्छ यहाँ मिडियामा आएर समाजले पनि दुनियाँ संसारले हेर्नु भएको छ, संसारले हेरेर संसारले बच्चा लु तँलाई दिँदा हुन्छ भनेर भन्नुभएको छ भने त्यस पछाडि म बच्चा दिउँला तँलाई।
होइन, पहिले पहिला मेरो हातमा बच्चा नपरुन्जेल त तपाईँको त्यो कागजमा कुनै हालतमा सही गर्दिनँ, त्यो जे गर्नु छ गरे हुन्छ।
ल
सुन बच्चा त फेरि तपाईँसँग जान मान्नु जान्न भन्नुहुन्छ, फोन काट्नुभयो उहाँले। अब के गर्नुहुन्छ त भन्नुहोस् त? अब तपाईँको श्रीमती त अब बच्चा नदिएसम्म कागज साइन गरिदिनु भन्नुहुन्छ,
अब उसले चाहेको के भन्नुहुन्छ भने उसलाई बच्चा भनेको चाहिँ साँच्चै भन्नुपर्दा यो बच्चा लगेर उसले वेश्यावृद्धि गराउन खोज्या हो।
त्यस्तो आरोप नगर्नु, त्यस्तो नगर्नु, मिडियामा त्यस्तो बोल्नु हुन्न।
नै एकदम हो सर, नै एकदम म यो आरोप लाउँछु। किन लाउँछु भन्नुहुन्छ भने ऊ आफै एउटा त्यस्तो धेरैसँग गइसकेको मान्छे, यो बच्चा लगेर उसले अहिले लगेर ऊ अहिले पनि साँच्चै भन्ने हो भने उसलाई खोजी गर्ने हो भने अहिले ऊ प्रमाणित नभइकन बसेकी छ, उसलाई प्रमाणित गर्न सक्ने मेरो आधार छैन होइन। त्यसले गर्दा यो आइमाईलाई बच्चा दिन सक्नको लागि चाहिँ म भोलि प्रमाण सबै जुटाइदिन्छु, हजुरहरू आफैले बसेर निर्णय गरिदिनु होला यो आइमाई कस्ती छ भनेर।
यसो हो, निर्णय गर्ने हामीले भन्दा नि अथवा कानुन रूपमा कानुन प्रोसेस हो, यो कानुनले गर्ने कुरा हो। हामीले तपाईँको आवाजहरू मात्रै राखिदिने हो। र अब बच्चा भोलि कानुनले पनि सोध्छ नि त, बच्चा बाउसँग बस्ने आमासँग सोध्ने, भोलि यो त बच्चाको पनि अधिकारको कुरा भयो होइन, यो भोलिको कुराहरू भयो।
हजुर हजुर।
र आज तपाईँलाई चाहिएको भनेको कम्पनी तपाईँको नाममा हो। तब उहाँले भन्नुभयो ठिक छ म सबै रेडी गरेपछि आज म साइन गरिदिन्छु भन्नुभयो, यो कुरा रेकर्ड पनि छ।
अनि यसैमा एउटा कुरा के जोड्न चाहेँ भने सर, उसलाई बच्चाको यति माया नै थियो भने होइन, पहिले पनि लगेर अन्त अन्त छोड्दै हिँडेको छ बच्चा। जब मलाई आर्थिक सङ्कट पर्छ अन्त अन्त बच्चा लाँदै छोड्दै आफू अन्त अन्त रमाउँदै हिँडेको छ है। र अर्को कुरा के छ भन्नुहुन्छ भने सर, बच्चाको विषयमा अझै मैले बोल्न पर्दाखेरि बच्चा ठिक छ, बच्चा भनेको बच्चै हो। अहिले बच्चाको उसलाई त्यत्रो माया हुन्थ्यो भने आज बच्चा भोक भोकै हिँडिराखेको छ, बाटोमा सुतेर हिँडिराखेको छ। मैले कम्पनी नामसारी गरिदिएँ, बच्चालाई स्कुल जाने वातावरण बन्छ, बच्चालाई स्कुल पठाउँछु, बच्चाको शिक्षा दीक्षा पनि राम्रो हुन्छ, खानपान पनि राम्रै हुन्छ, बच्चाको पालन पोषणदेखि लिएर बच्चाको भविष्य पनि राम्रै हुन्छ भनेर मैले उसँग यो रिक्वेस्ट राखेको छु। मैले यो बच्चाको भविष्य धेरै राम्रो छ सर। के छ भन्नुहुन्छ भने बच्चा भोलि यो बच्चाले एसएलसी दिइसकेपछि यी बच्चाको भविष्य सायद नेपालमा राम्रो भएछ, नयाँ सरकारले राम्रै केही गरेछ भने त अर्कै कुरा हो, नत्र यी बच्चाको भविष्य भनेको बाहिर विदेशमा एकदमै सुनिश्चित भइसकेको छ सर।
हुन्छ नानी, के छ मम्मीसँग जाने हो? मम्मीले त तिमीहरूलाई पनि भन्नुभएको त नजाने, अनि तिमीहरू नगए मम्मीले साइन नगर्ने त बाबुको कम्पनी
अब उसले यो कम्पनी साइन नगरिदिनुको कारण अब हामीले आत्महत्या गरेरै मर्नुपर्छ। यो एकदम इमोसनल ब्ल्याकमेल के भन्दो रहेछ, के भन्छ सर यो है, इमोसनल ब्ल्याकमेल अब गरे हो। यो बच्चा ठिक छ, हजुरहरूले जिम्मा लिनुहुन्छ भने यो बच्चाको शिक्षा दीक्षा र यो बच्चाको भविष्य हजुरहरूले जिम्मा लिनुहुन्छ भने र बच्चा जान मानेछ भने सर हजुरहरूले जिम्मा लिनुहुन्छ भने म दिएर पठाउँछु अहिले।
यस्तो हामीले जिम्मा लिनु भन्ने कुरो हुँदैन। भोलि ठिक छ, तपाईँले पहिला यता कारोबार मिलाउनुहोस्, त्यसपछि तपाईँहरू बिच सहमतिमा हुने कुरा हो। हुन्छ, हामी अहिले अब अन्तिममा छौँ र अब तपाईँको श्रीमतीलाई ठिक छ उहाँले आएर साइन गरिदिन्छु भन्नुभएको कुरा रेकर्ड पनि छ। तपाईँले यताको कारोबार पहिला रेडी गर्नुहोस्, त्यसपछि अनि फेरि हामी मिडियामै कुराकानी गरौँला है त।
यस्तो हो सर, अब अडिट रिपोर्ट के छ भन्नुहुन्छ भने म अहिलेको परिस्थितिमा हो, मलाई 20-50 हजार रुपियाँ पैसा डोनेसन उठाएको छ, मैले मागेको होइन, कुनै इच्छुक
स्वेच्छाले दिनुभयो।
कोही इच्छुक के भन्छ त्यसलाई, सो इच्छाले केही दाताहरूले मलाई अहिले दिनुभएको छ।
सो इच्छाले दिएको रकम
यो बच्चाहरूको दुःख देखेर पनि बच्चालाई शिक्षा दीक्षाको लागि भनेर दिनुभएको छ होइन। म अहिले यो बच्चालाई स्कुल पठाउन सक्थेँ, मेरो उद्योगमा चाबी लगाएको छ, बस्ने ठाउँ नभएपछि मैले बच्चालाई स्कुल पठाउन सकेको छैन होइन। र अब उनले अब के भन्ने सर, बुझ्नेलाई त अब बुझि नै हाल्छौँ होइन। अब बच्चा मैले कसरी दिउँ, बच्चा उनले लगेर अर्काको घरमा भाँडा माझ्न राख्ने हो, अर्काको घरमा ऊ जसरी उसको आमाले छोडिसकेपछि ऊ जसरी गएर अर्काको घरमा भाँडा माझेर बसेको थियो, उनका दिदी बहिनी इत्यादि सबैजना अर्काको घरमा जुठो माझेरै अर्काको घरमा नोकरी गुलामी गरेरै जिन्दगी बित्यो। म यो बच्चालाई त्यस्तो बनाउन चाहन्न सर। यो बच्चाको भविष्य आज मलाई 2-4 दिन दुःख छ, उनले कम्पनी नामसारी गर्दैनन् भने ठिकै छ सर, ऋणपान उनीले तिर्ने हो। पक्राउ पुर्जी यहाँ जारी भइसकेको छ, प्रहरीले बोलेको कुरा मैले धेरै सुनाउन नमिल्दो रहेछ, म हजुरलाई अलिकति सुनाइदिन पनि चाहन्छु। के भन्नुभएको छ?
पछि अडियो हामी हालौँ ल, वाट्सएपमा पठाउनु होला, त्यो सुन्नु पर्यो, वाट्सएपमा हालौँ ल।
होइन, प्रहरीको धेरै कुरा सुनाउन नमिल्दो रहेछ, थोरै थोरै कुरा सुनाउन मिल्छ अरे।
हजुर,
उहाँले भन्नुभएको छ पक्राउ पुर्जी जारी गरेर अब तपाईँको श्रीमतीलाई ल्याएर हामीले थुन्दैछौँ, तपाईँ के गर्नुहुन्छ भनेर भन्दाखेरि मैले प्रहरीमा पनि यति के भनेको छु भने सर बिन्ती छ, अघि यहाँ बस्दा बस्दै पनि अर्को एउटा फोन आएको थियो, हजुरले सुन्नुभयो, ब्याङ्कबाट ब्ल्याकलिस्टिङको लागि प्रोसेस अगाडि बढ्यो, तपाईँको श्रीमतीलाई के भन्छ पक्राउ पुर्जी जारी गर्नको लागि मुद्दा दर्ता गर्दैछौँ भनेर अघि भर्खरै कुरा गर्नुभएको थियो। मैले उहाँलाई पनि केही समय रोकिदिनु भनेर भनेको छु।